हाम्रो पार्टीको बैठक पनि 19 गतेदेखि सुरु भएको छ हैन। अनि समग्र हामी राष्ट्रिय, अन्तर्राष्ट्रिय र पार्टीका समग्रतामा कसरी अगाडि बढाउने, अहिलेका चुनौतीहरूले कसरी सामना गर्ने र पार्टीको आन्तरिक जीवनको त्यो सङ्गठनलाई कसरी व्यवस्थित बनाउने विषयमा केन्द्रित भएर बहसहरू चलिरहेको छ हैन। 3 दिन, आज तेस्रो दिनको बैठक हो। अर्को 18 गतेदेखि हिउँदे अधिवेशन सुरु भएको छ। अब एउटा सांसदको रूपमा त्यहाँ पनि हामी बिजी हुने भयो। अर्को कुरा अब समितिको पनि बैठकहरू नियमित रूपमा अगाडि बढिरहेको छ। त्यसैले अहिले हामी पार्लियामेन्टको त्यो एफेयरमा अनि पार्टीका सङ्गठनदेखि लिएर अरू कामहरूमा व्यस्त छौँ। यो पालिको बैठकमा हाम्रो मूलत सङ्गठन हैन मा बढी केन्द्रित छ। हामी 6 महिनादेखि जनतासँग जसपा हैन आधारभूत सङ्गठन निर्माण भनेर एउटा अभियान सञ्चालन गरेका छौँ। त्यो अभियानको विहङ्गम त्यो छलफल गरेर यसका इम्प्याक्टहरू के के भए, त्यसमा जनतामा जाँदा के कुराहरू आए, अब सङ्गठनलाई अझै कसरी चुस्तदुरुस्त बनाउन सकिन्छ हैन। एउटा त हामी एकदम नितान्त त्यो आन्तरिक सङ्गठनको मजबुतीको लागि, त्यसपछि जनताको बिचमा जाँदा के के समस्याहरू आएको छ त्यसलाई कसरी व्यवस्थापन गर्ने अर्को कुरा। तेस्रो चाहिँ अहिलेको राष्ट्रिय राजनीति जुन दिशामा गइरहेको छ त्यसलाई हामी कसरी अब हामी जुन वैकल्पिक शक्ति भन्छौँ त्यसलाई कसरी लिने या कसरी अगाडि बढाउने भन्ने समग्रतामा अहिले 2 दिनदेखि हाम्रो मूलत सङ्गठनको विषयमा बढी केन्द्रित भएर अगाडि बढेको छ। नेपालको यो पछिल्लो राजनीतिक घटनाक्रमहरूलाई निहाल्दा बडो उदेक लाग्दो, एक प्रकारको निराशाजनक विचार सिद्धान्तभन्दा अलिकति च्युत भएको, जनताको जनसरोकारको विषयभन्दा पनि दलका नेताहरू र त्यो दलभन्दा पनि आफ्नो गुटलाई हैन, आफ्नो वरिपरिको मान्छेलाई कसरी लाभ पुर्याउने या तिनीहरूलाई कसरी रक्षा गर्ने भन्ने एउटा म पाउँछु हैन। हाम्रो जुन एउटा समग्रतामा मुलुक बनाउने, जनताहरूको रक्षा गर्ने, जनताहरूको जुन कुरा छ त्यसलाई जायज मागहरूलाई सम्बोधन गर्ने या नेपालको जुन प्रकारको अहिले तमाम समस्याहरू आर्थिक रूपमा हामी दिन प्रतिदिन एक प्रकारको त्यो सङ्कुचनको अवस्थामा छौँ भने तपाईँको सुशासनको अवस्था विकराल छ हैन। सुशासनको ठाउँमा कुशासनले गाजिएको स्थिति छ। अर्को कुरा हामी एकदम एक प्रकारको आयात, हामी आफ्नो घरको किचेन भान्सा घरमा प्रयोग हुने वस्तुहरू पनि हामी कृषि प्रधान देश भन्छौँ, तर सबै चिज बाहिरबाट मगाएर खानुपर्ने महँगाईको स्थिति त्यस्तै छ। युवाहरूको बेरोजगारीको समस्या त्यस्तै छ। तपाईँको हाम्रो शिक्षा एक प्रकारको त्यसको स्तर पनि खुस्क्यो। अर्को कुरा त्यो शिक्षा के का लागि भन्ने पनि एक प्रकारको, त्यसैले यो समग्रतामा ठ्याक्कै यो समस्याहरूलाई सम्बोधन गरेर जसरी जानु पर्थ्यो त्यो गइरहेको छैन। अर्को कुरा पछिल्लो चरणमा यो विधि प्रक्रियाभन्दा पनि अलिकति पेलेर जाने, जो जहाँ छ त्यहीँ तपाईँको अलिकति व्यक्ति केन्द्रित हैन, आत्मकेन्द्रित भएर गएको स्थिति छ। अब एक शब्दमा भन्दा मुलुकको राष्ट्रिय राजनीति गलत बाटोमा गएको छ। आम जनतामा एक प्रकारको निराशाको वातावरण छ हैन, र जबरजस्त रूपमा एउटा भाष्य निर्माण हुँदैछ। अब नेपालमा हाम्रो भविष्य छैन, हामी उँभो लाग्न सक्दैनौँ, हामी सुरक्षित छैनौँ भन्ने कोणबाट जुन प्रकारको नेपाली जनमा त्यो न्यारेटिभ भन्छ नि, भाष्य,
नकारात्मक भाव,
नकारात्मक भाव, हामी नेपाली त वास्तवमा बडो एकअर्कालाई सहयोग गरेर जाने, एकअर्कालाई तपाईँको भाइचारा, अलिकति प्रेम सद्भावमा बाँच्ने समुदाय हो।
सद्भाव
तर पछिल्लो चरणमा तपाईँको सामाजिक सन्दालदेखि तपाईँको यसो सार्वजनिक ठाउँहरूको प्रतिक्रिया सुन्नुभयो भने एकदम स्याडिस्ट, नकारात्मकतिर तपाईँको रूपान्तरण भएको, नेताप्रति, दलहरूप्रति, नेतृत्वप्रति जुन प्रकारको गाली गलौजहरू, जुन प्रकारका शब्दहरू चयन भइरहेको छ, त्यसले के देखाउँछ भने एउटा त सरकारले राम्रो गर्न सकिरहेको छैन, हैन, त्यो समस्यालाई सम्बोधन गर्न त्यो इच्छा शक्ति पनि देखिएन, त्यो लायकत पनि देखिएन, दुइटै।
बढी छ।
अर्को कुरा त्यसले गर्दा समाज पनि रूपमा त्यो नकारात्मक उसमा गयो भन्ने एउटा चिन्ताको विषय त्यो लाग्छ मलाई। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा त सात बुन्दे सहमति हैन भएर बनेको हो। यो आफैमा तपाईँको यो संसदीय अभ्यास र व्यवस्थाको कोणबाट, हाम्रो परम्पराको कोणबाट हेर्दा यो तपाईँको सामान्य अवस्था होइन। पहिलो र दोस्रो दल एउटा त सरकार बनाउनु यो संसदीय व्यवस्थामा एकदम त्यो अपवाद हो। कुनै ठुलै सङ्कट या राष्ट्रिय विप्लव आयो भने सबै मिलेर बन्ने सरकारको परिस्थिति, त्यसैले यो आफैमा अपवादको सरकार हो। अनि यो सरकार बन्दै गर्दा जुन प्रकारको एउटा त सात बुन्दे सम्झौता, अर्को सामान्य प्रधानमन्त्रीजीले जसरी एउटा राजनीति अस्थिरता भयो त्यसलाई हामीले स्थिरता दिनको लागि पोलिटिकल स्टेबिलिटी, अर्को आर्थिक रूपमा जुन प्रकारको तङ्गी या समस्या छ त्यसलाई चलायमान बनाउनको लागि, आर्थिक गतिविधिलाई अगाडि बढाउनको लागि या अर्थतन्त्रको जुन समस्या छ त्यसलाई चिरेर अगाडि बढाउन यो सरकार। तेस्रो चाहिँ कुशासन भनौँ न, भ्रष्टाचारका जुन प्रकारको अब अस्थिर सरकारको लागि विकास पनि भएन, सुशासन पनि दिन सकेनौँ र अहिलेको निराशालाई पनि चिर्न सकेनौँ भन्ने कोणबाट हामी यो सरकार बनाउन लागेको हो भन्ने जुन उहाँको प्रतिबद्धता थियो। अब सरकार त बन्यो हैन, गणितीय हिसाबमा अब यो मजबुत सरकार देखिन्छ, तर तपाईँको जुन प्रतिबद्धता थियो त्यसमा त स्वयं प्रधानमन्त्रीजीले नै संविधान संशोधन अहिले हुँदैन भनाइले त्यति बेला त्यो खपतको लागि थियो भन्ने लाग्छ मलाई। त्यताप्रति यिनीहरू सिरियसनेस, गम्भीरता देखिँदैन एउटा विषय। अर्को नेपालमा हामी त संविधान बनाउने बखत नै हामी त विरोधमा थियौँ कि यो संविधानले नेपाली जनताको जुन एउटा त जुन समस्या छ त्यसलाई सम्बोधन गर्न सक्दैन र हामी जुन प्रकारको भावनात्मक एकतादेखि लिएर अधिकार, पहिचान या आर्थिक समृद्धिको जुन सपना बाँडेका छौँ त्यसलाई यो संविधानले पुरा गर्न सक्दैन। त्यसैले त्यति बेलै हामी भन्दै आएका थियौँ कि पृथ्वीनारायण शाह हैन, उहाँको महान दिव्य उपदेश हेर्ने हो भने उहाँ कति त्यति बेलै नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो हैन, यो सबलाई चेतना भया। भनाइको मतलब के हो, नेपाल विविधता युक्त समाज हो, चाहे सांस्कृतिक रूपमा, धार्मिक रूपमा, भौगोलिक रूपमा हाम्रा विविधता छ, त्यो हाम्रो सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नु। तर दुर्भाग्यवश के भयो भने अहिलेका नेताहरूले त्यो कुरालाई, यो हाम्रो जुन एसेट हो, हाम्रो जुन पोटेन्सियल हो, त्यसलाई बुझ्न सकेन, जसले गर्दा एकदम त्यो एकाङ्की, सङ्कीर्ण, आत्मकेन्द्रित हुँदै गयो र नेपाल जसरी आर्थिक रूपमा फर्को मार्नुपर्ने हो, जसरी नेपाली समाज भाइचारा र आपसी तपाईँको सबै जस्तै परिवारमा पनि सबैजनाको विकास हुँदै गयो भने त्यो परिवारको खुसहाली, त्यो भित्रको आत्मीयता अर्कै हुन्छ। कुनै एकजना धेरै विकास गर्यो, अर्को चाहिँ तल पऱ्यो भने त्यहाँ तपाईँको एक प्रकारको विरोध या एक प्रकारको समस्याहरू, अन्तर्विरोधहरू उत्पन्न हुन्छ। त्यसैले यो संविधानमा त समस्या छँदैछ। अब हामीले यो संविधानमा खोजेको के हो भने यसलाई साझा संविधानको रूपमा अपनत्व हुने गरी बनाऊ। त्यसको लागि जुन सङ्घीयता हैन, जुन यो विविधतालाई एउटा सम्बोधन गर्ने जुन शासन प्रणाली हो, त्यो सङ्घीयतालाई एउटा कामकाजी र अधिकार सम्पन्न बनाऊ भन्ने हाम्रो चाहना हो हैन। अर्को चाहिँ तपाईँको सङ्घ, प्रदेश र स्थानीयको बिचमा एउटा समन्वयको एकदम स्पष्ट खाका हैन, अधिकार बाँडफाँडको होस् भन्ने हो। यो राज्य सबैको राज्य बनाउनुको लागि यसलाई हामीले समावेशीलाई अझै बृहत रूपमा बनाऊ भनेको हो।
अर्को कुरा आर्थिक रूपमा कुन कुन हाम्रो पोटेन्सियल छ त्यो सेक्टरलाई कसरी वृद्धि गर्ने त्यसको पहिचान गरेर अगाडि बढाउँ भनेको हो। त्यसरी हामीले मूलत सङ्घीयतालाई अधिकार सम्पन्न बनाउने, राज्यलाई अझै समावेशी बनाउने र आर्थिक समृद्धिको लागि चाल्नुपर्ने कदमहरू या गर्नुपर्ने बन्दोबस्तीहरूको लागि गर्नु पर्यो भन्ने कोणबाट हामीले यो संविधानमा संशोधन खोजेका हौँ। तर अहिले संशोधनको त कुनै त्यो गफ जस्तो भएको छ, अहिले त्यस्तो खासै यसलाई एजेन्डाको रूपमा ल्याइसकेको छैन। त्यो ल्यायो भने हामीहरूले त्यसलाई अगाडि बढाउँछौँ। 8वटा दल, अब यसलाई हामी पहिचानवादी एउटा बृहत लोकतान्त्रिक मोर्चा होइन, अब तिनीहरूको बिचमा एकरूपता कायम गर्दै विश्वासको वातावरण बनाउँदै ध्रुवीकरण हुँदै होइन, त्यसलाई हामीले मोर्चाबन्दी गर्दै एकतासम्म पुर्याउने लक्ष्यका साथ यो अहिले हाम्रो अभ्यास सुरु भएको छ। त्यसको लागि तपाईँको हामी 3टा बैठक औपचारिक रूपमै बसिसकेका छौँ र त्यो बैठकबाट हाम्रो एउटा सबै पार्टीबाट एक एकजना राखेर एउटा कार्यदल, त्यो कार्यदलले कन्सेप्ट पेपर होइन, हामी कहाँ जान खोज्दैछौँ त्यो एउटा अवधारणा पत्र, त्यसपछि यसलाई कसरी सञ्चालन गर्ने प्रोसिजर होइन, कोड अफ कन्डक्ट होइन बनाउने, अनि त्यसपछि हामी साझा मुद्दाहरूमा हाम्रो साझा दृष्टिकोण या स्ट्यान्ड हुने त्यो मुद्दाहरूको पहिचान गर्ने, यो 3टा कामको लागि हामी 8 जना चयन गरेका छौँ र त्यसको अहिले बैठकहरू बसिरहेको छ। आजै पनि बैठक बस्ने पूर्व भएको छ। त्यसैले अब यसलाई हाम्रो के हो भने अब यसलाई एउटा वैकल्पिक शक्ति जो चाहिँ नेपाललाई सुरुमै मैले निवेदन गरेँ साझा नेपाल बनाउने, त्यसमा मधेसमा समस्या त छँदैछ, अलि बढी समस्या भयो, तर अब खालि मधेस मात्रै होइन, मधेसको समस्यालाई उजागर गर्दै त्यसलाई सम्बोधन गराउनको लागि एउटा बलियो शक्ति, सँगसँगै नेपाल, किनभने नेपाल आर्थिक रूपमा समृद्ध भएन, नेपालको पोलिसी समावेशी या सबैलाई मिलाउने भएन भने त मधेसले त केही पाउँदैन। त्यसैले यसलाई हामीले अब एक प्रकारको डिप्रोसेसिङ भन्छ नि, अहिलेसम्म मुलुकको नेतृत्व खालि पहाडमा जन्मेका नेतृत्वले मात्रै गर्यो या पहाडबाट भयो र देश बनाउन सकेन। त्यसैले अब मधेसको काँधमा एउटा राष्ट्रिय कार्यभार हो। अब मधेसका नेताहरूले म अब देश बनाउँछु, आर्थिक रूपमा देशलाई यहाँ लान्छु, यो देशमा भएका विभेदहरूलाई निर्मूलीकरण गर्छु र साझा नेपाल बनाउँछु, सबैको नेपाल बनाउँछु भन्ने सोचका साथ हिजोको जो चिन्तन थियो त्यसबाट बाहिर निस्केर अलिकति त्यो ब्रोडरमा सबै नेपालीको हितको लागि, सबै नेपालीको कल्याणको लागि, सबै नेपालीको जुन चाहना छ त्यसलाई पुरा गर्नको लागि अब हामी अगाडि बढ्नुपर्छ र त्यसको लागि एउटा मजबुत विचार सिद्धान्तमा आधारित हाम्रो एउटा राजनीतिक शक्ति जो चाहिँ प्योर लोकतान्त्रिक शक्ति हुन्छ होइन, त्यस्ता शक्ति निर्माणको अभ्यासमा हामी छौँ। र अहिले हामीले देशभरिकै तपाईँ अस्ति हामी ताप्लेजुङमा जुन घटना भएको छ अहिले पाथिभारा होइन केबल कार सम्बन्धी, त्यहाँ हामी आफ्ना संयुक्त रूपमा एउटा दृष्टिकोण निर्माण गरेर त्यसमा हाम्रो आफ्नो स्ट्यान्ड जाहिर गर्यो। त्यसरी नै तपाईँको कर्णालीलाई जसरी भौगोलिक रूपमा उपेक्षा गरेछ होइन, त्यसैले हामीले के भनेछौँ भने विभेदलाई अब हामीले एकदम कुनै पनि प्रकारको विभेदलाई स्वीकार्दैनौँ, चाहे त्यो पहाडमा होस्, हिमालमा होस्, चाहे मधेसमा होस्। यो विभेद गर्नेहरू यो राष्ट्रका शत्रु हुन्। त्यसले गर्दा यो राष्ट्रको कल्याण भएन, राष्ट्रको हित भएन, राष्ट्र हाम्रो मुलुक समृद्धि प्राप्त गर्न सकेन। नत्र हामीलाई प्रकृतिले दिएको यत्रो स्रोत साधनले भराउ भएको मुलुक हामी आर्थिक रूपमा किन कमजोर भयौँ? आज नेपाली युवाहरू साँच्चै रोजगार खोज्नु पर्यो भने नेपालमा अब उसले
स्थान पाइरहेको छैन।
होइन, एक प्रकारको त्यो सपनै मरिसक्यो भन्ने त्यो स्थिति पैदा त कसले गरिदियो? यिनीहरूले गर्यो। अब हामीले त्यो समस्यालाई सम्बोधन हुने गरी अगाडि बढ्नु पर्यो भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। बडो संवेदनशील र महत्त्वपूर्ण प्रश्न हो। अहिले हाम्रो मुलुककै क्रेडिबिलिटी भन्छ नि, त्यसलाई यिनीहरूले एकदम डिग्रेडिङ गरिदिएछ। एक प्रकारको विश्वासको सङ्कट, जो हिजो गौरवका त्यो हाम्रो इतिहास हेर्नु भने गौरवशाली इतिहास हो। हाम्रो मुलुकलाई हामी सबैले एक प्रकारको सम्मानका साथ हैन, वीरहरूका, इमान्दारहरूका देश हो भनेर जसले हामीलाई भन्थ्यो, अहिले यो मुलुकलाई यी नेतृत्वहरूले मङ्गन्ते जस्तो क्या माग्ने भाँडो बनाइदियो र विश्वासको ठुलो सङ्कट छ। र यिनीहरूले तपाईँको यो नेपालको परराष्ट्र नीतिभन्दा पनि दलको परराष्ट्र नीति बनाउन खोज्यो क्या, जसको कारणले यहाँले जुन भन्नुभयो नि त्यो कसको नेतृत्वमा सरकार छ त्यसले तपाईँको भारतलाई कसरी हेर्ने, चीनलाई कसरी हेर्ने, अमेरिकालाई कसरी हेर्ने, त्यो दलीय जुन दृष्टिकोण छ त्यो राष्ट्रिय दृष्टिकोण बनाउने दुष्प्रयास गर्छ, जसको कारणले गर्दा यसले कसैको हित गरेको छैन, मुलुकको पनि हित गरेको छैन र हाम्रो हित गर्ने त कुरै भएन। त्यसैले परराष्ट्र नीति भनेको समग्रतामा नेपालको परराष्ट्र नीति बनाउनुपर्छ। आन्तरिक रूपमा हामी मल्टिपार्टीमा छौँ, मल्टिपार्टीमा आन्तरिक प्रतिस्पर्धा हुन्छ, आफ्ना आफ्ना वैचारिक सिद्धान्तिक पक्षहरू हुन्छ, तर नेपालको कुरा गरिरहँदा त्यति बेला हामी बिङ नेपाली भन्छ, त्यो सबै त्यो दलीय मान्यताभन्दा माथि उठेर नेपालको समग्रतामा हाम्रो परराष्ट्र नीति यो हुन्छ भन्ने एउटा साझा दृष्टिकोण निर्माण जो गर्नु पर्थ्यो त्यसमा चुकिरहेको छ। तथापि केही कुराहरूमा जुन पछिल्लो हाम्रा भनौँ न हामी न्युट्रालिटी मेन्टेन गर्ने होइन, नन एलाइनमेन्ट भन्दैछौँ होइन, असंलग्नता भन्न त भन्यो, तर व्यवहारमा पछिल्लो क्रियाकलापहरू अलिकति त्यहाँ कन्ट्रोभर्सीहरू भइरहेको स्थिति छ।
असंलग्नता
त्यसैले मलाई के लाग्छ भने एउटा बलियो नेतृत्व जसले मुलुक र देशको जनतालाई केन्द्रबिन्दुमा राखेर होइन, म नेपाललाई यस्तो बनाउँछु है, ल म यति समय पाएँ भने म यसरी बनाउँछु भन्ने सोचबाट अगाडि गयो भने मुलुकको परराष्ट्र नीति पनि तपाईँको ठिक ठाउँमा आउँछ र हाम्रो एउटा त गुमेको साख पनि हामी ल्याउन सक्छौँ
पुनरार्जित गर्न सक्छौँ,
र तेस्रो चाहिँ त्यो हाम्रो देशको सबै प्रकारले त्यो हित हुन्छ। त्यसको लागि नेतृत्वहरू जिम्मेवार बन्नु पर्यो। एकाउन्टेबिलिटीको म यसमा खालि नेता मात्रै होइन, हाम्रो यो पछिल्लो चरणमा कोही पनि जिम्मेवार नभइदिनु पर्ने क्या, अरूलाई खालि गाली गरिरहनु पर्ने, अर्कोलाई दोष देखाएर आफू उम्किने जुन परिपाटी सुरु भएको छ त्यो खतरनाक छ।
अर्कालाई दोष।
जस्तै सरकार बन्यो, मैले त अस्ति पार्लियामेन्टमै भनेको थिएँ, यो सरकार बलियो सरकार सङ्ख्याको हिसाबमा, उहाँले श्वेतपत्र जारी गरेर प्रधानमन्त्रीजीले 50औं पटक यो 2084 सम्म जान्छ, यो 2084 सम्म जान्छ भन्नुहुन्छ भने 2084 सम्म यो सरकारले के के गर्ने, यो गर्छौँ होइन, यो गर्न सकिएन भने हामी यसको जिम्मेवारी लिन्छौँ भनेर श्वेतपत्र जारी गरेर नेपाली जनतामा एउटा विश्वास, जुन निराशा छ नि त्यसलाई विश्वास दिलाउन सक्नु पर्यो। नत्र यहाँ सरकार चाहिँ दिन पछि बोलिरहने, जनता चाहिँ विश्वास नगर्ने, अनि त्यो एक प्रकारको नकारात्मक, एक प्रकारको निराशाको जुन वातावरण बनिरहेको छ त्यसलाई चिर्नको लागि सरकार अब सामान्य अवस्थामा होइन क्या, चाहे त्यो विदेश नीतिको सवाल होस् होइन, चाहे त्यो हाम्रो आन्तरिक सञ्चालनको सवाल होस्, चाहे त्यो आर्थिक रूपमा लिने निर्णयहरूमा अब सरकार चाहिँ बोल्ड भएर आउनुपर्छ जस्तो लाग्छ मलाई। सरकार अब अहिले हामी व्यवस्थामा जसरी शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छौँ, सरकार भनेको यिनीहरूको एक्जिक्युसनको पार्ट हो। जस्तै नेपाली जनतालाई जे समस्या छ र हाम्रो संविधानले, हाम्रो व्यवस्थाले, हाम्रो कानुनले दिएको त्यो अधिकार क्षेत्रभित्र रहेर त्यसलाई कार्यान्वयन गर्ने होइन, एउटा त योजना बनाउने र त्यो योजनालाई कार्यान्वयन गर्ने एउटा निकाय हो। र नेपाली जनताको जे समस्याहरू छ सबै सेक्टरमा, त्यो समस्याहरू त्यो विधिले भित्र रहेर तपाईँको सम्बोधन गर्ने निकायको रूपमा म लिएको छु। वैचारिक रूपमै, दृष्टिकोणकै रूपमै यो अलिकति समस्या विश्वको तपाईँको वैचारिक जुन हामीले एडप्ट गर्यौँ त्यो चाहिँ असफल हुँदैछ होइन। यो जुन नेपालमा हामी अभ्यास गऱ्यौँ राज्य सत्ता सञ्चालन गर्ने, त्यो अभ्यास चाहिँ असफलताको यो एक प्रकारको घोतक हो। र त्यसलाई नेतृत्वको सवालमा पनि त्यो प्रकारको नेतृत्व जसरी दिनु पर्थ्यो त्यो विश्वास आर्जन गर्नको लागि त्यो भएन। वैचारिक रूपमा पनि, दृष्टिकोणको रूपमा पनि यो भयो, जसको कारणले के गर्यो भने परिणाम ल्याउन सकेन।
जस्तै म यसलाई के भनेको छु भने सूत्रबद्ध नियत पहिले सफा हुनु पर्यो। त्यो नियत सबलाई, जस्तै म नेपालको नेता भएपछि, म प्रधानमन्त्री भएपछि, मन्त्री भएपछि त सबै नेपाली मेरा हुन्, त्यो जुन एउटा नियत र म अब देशको लागि गर्छु भन्ने जुन सोच हुनुपर्थ्यो त्यो नियतमै खोट देख्यो क्या। उहाँहरूको एक प्रकारको सङ्कीर्णता, एक प्रकारको त्यो घेराबन्दी, एक प्रकारको म आफ्नो लागि मात्रै गर्ने भन्ने जुन चिन्तन हो, त्यो नियतलाई गलत नीतिले बचाउने काम गर्यो र त्यो गलत नीतिको आधारमा त्यो जगमा बनेको नेतृत्वले यो समस्यालाई सम्बोधन गर्ने स्थिति भएन। त्यसैले समग्रतामा जब राज्य असफल हुन्छ अनि त्यसका प्रभावहरू त बाछिटाहरू सबैतिर पर्छ। आज तपाईँको आर्थिक क्षेत्र एकदम निराशजनक अवस्थामा छ, त्यसले तपाईँको शैक्षिक अवस्था बिगार्यो, त्यसले तपाईँको स्वास्थ्यको अवस्था बिगार्यो, हुँदा हुँदा हाम्रो सामाजिक जुन ह्युमन इन्डेक्सहरू छ त्यो तल पर्दै गयो अनि यसले नकारात्मक भाव तपाईँको बढी ग्रसित भयो, त्यसको पर्सेन्टेज बढी भयो। जस्तै यो मुलुकमा राम्रोसँग हामीले राज्य सञ्चालन गरेर आर्थिक समृद्धि गरेको भए हाम्रो शिक्षाको अवस्था राम्रो हुन्थ्यो, स्वास्थ्यको अवस्था राम्रो हुन्थ्यो, विकासको अवस्था राम्रो हुन्थ्यो अनि मान्छेलाई एउटा सपना हुन्थ्यो, एउटा आशा हुन्थ्यो कि अब म यहाँ केही गर्न सक्छु। त्यसैले तपाईँ कमजोर हुँदै गयो भने, जस्तै मान्छे पनि रोगी भयो भने उसलाई बढी रिस उठ्ने, नकारात्मक भाव आउने, होइन?
सङ्क्रमण बढी हुने,
आर्थिक रूपमा तपाईँ सङ्कटमा पर्नुभयो भने नकारात्मक भाव बढी आउने, होइन? कुनै कुरा असफलता हुँदै गयो भने तपाईँमा नकारात्मक भाव बढी आउने। त्यसैले राज्य नै असफलतातिर गयो, व्यवस्था नै असफलतातिर गयो केही गलत नेतृत्वको कारणले गर्दा। अनि यो होल नेपाल समाज आज एक प्रकारको डिप्रेसनको शिकार भएको छ। म यसलाई भन्छु नेसनल लेभलमा डिप्रेसन भएको छ क्या। तपाईँ जोसँग कुरा गर्नुहोस् कोही चाहिँ खुसी देखिँदैन, सन्तुष्ट देखिँदैन।
सन्तुष्ट दिँदैन,
इभन मन्त्रीहरूसँग कुरा गर्दा होइन, हाम्रा धेरै साथीहरू मन्त्री हुनुहुन्छ, उहाँले कामै गर्न सकिएन। आफ्नै पार्टीमा ब्रिफिङ गर्दा उहाँले सचिवले काम गर्न दिएन, कर्मचारीले सहयोग गरेन, कहिले न्यायले। अब अस्ति हुँदा हुँदा सामान्य प्रधानमन्त्रीजीले पार्लियामेन्टमा जे सम्बोधन गर्नुभयो त्यो सम्बोधनको यदि जिस्टमा जाने हो भने उहाँले शक्ति पृथकीकरणको जुन तिनवटा खम्बा छ, पिलर छ, त्यहाँ चाहिँ एक प्रकारको सामञ्जस्यता छैन, एकअर्काको कम्पिटिटर एकअर्कालाई कसरी रोक्ने त्यो हुनु हुँदैन भन्नुको मतलब त्यहाँ केही न केही गडबड छ बुझ्नु पर्यो, होइन?
खम्बा पिलरहरू भन्ने बुझ्नु
त्यसैले विषय के हो भने ठिक ढङ्गले तपाईँको विषय अगाडि बढेन भने त्यसका प्राकम्पनहरू, प्रभावहरू वा छिटाहरू सबैतिर जाने हो र जसका दुष्प्रभावहरूको कारणले आज युवाहरूमा एक प्रकारको नकारात्मक भाव बनेको छ, उनीहरूको सपना मरेको स्थिति छ। आफ्नो मुलुकमा भनौँ न, जसलाई पनि परिवारसँग बस्न, आफ्नो माटोमा बस्न मन हुन्छ, तर बाध्यता त्यसले पुरै जवानी बाहिर गएर गुजार्नुपर्ने, रोजगारीको लागि, आफ्नो आमा बुवालाई पाल्नको लागि, बालबच्चालाई पढाउनको लागि जसरी आज विदेशी नै भनेको बाध्यात्मक स्थिति सिर्जना भएको छ, यो सबका कारणले गर्दा मलाई लाग्छ यो नकारात्मक भाव बढेर गएको। निर्वाचन प्रणाली खर्चिलो त भएको छ, तर यसलाई तपाईँको फेरि जनताको जनप्रतिनिधि, यसमा जस्तै प्रत्यक्ष जुन चुनाव हुन्छ नि त्यो चाहिँ महँगो भएको छ, यसमा कुनै होइन, त्यसमा यथार्थ हो।
यसले पो भ्रष्टाचार बढायो भन्छ के,
अब मलाई लाग्छ यसले भ्रष्टाचारको जननी यो हो भन्ने लाग्दैन मलाई। यो हाम्रो चिन्तन नै त्यो राज्य सञ्चालन जसरी भइरहेको छ, भ्रष्टाचार मान्छेले वास्तवमा अहिले यदि हामी विधि प्रक्रियालाई बलियो बनाइदियो भने, पारदर्शी बनाइदियो भने र सबैलाई जिम्मेवार बनाइदियो भने, अहिले के छ भने सबै मान्छे राजनीतिमा आउन चाहन्छ। पहिले राजनीति भनेको सेवाको लागि थियो, कन्ट्रिब्युसनको लागि थियो, म केही दिन्छु है, म आफ्नो समय दिन्छु, मसँग जुन बुद्धि छ त्यो दिन्छु भनेर आउँथ्यो। अहिले राजनीति भनेको के लिन्छु भनेर आइरहेछ, पेसा जस्तो बनायो, क्यारियरिस्ट भयो।
पेसा व्यवसाय भयो।
तपाईँको हेर्नुहोस् त हाम्रो राजनीतिको पहिले त्यो, त्यसैले यो थट प्रोसेस मलाई के लाग्छ भने हाम्रा हिजो राजनीति अब यसले ग्लोबल लेभलमा जुन पुँजीवादी व्यवस्था आयो त्यसको पनि प्रभाव हो यो, होइन? अहिले व्यापारीहरू राजनीतिमा यदि उसले व्यापारै गरेर त्यहीँ उसलाई इज्जत प्रतिष्ठा पैसा पाउने एउटा व्यवस्था भइरह्यो भने व्यापारीहरू त आउँदैन नि। अहिले तपाईँको अनि राजनीतिमा कस्तो हो भने सत्ताको सबैको स्रोतको केन्द्रबिन्दु त्यहाँ बनाइदियो। यो गलत अभ्यासमा हामी गयौँ, जसको कारणले गर्दा मान्छेले जति लगाएर पनि चुनाव जित्ने भन्ने एउटा जुन मनोविज्ञान निर्माण भयो त्यो हो। यो पनि एउटा समस्या त हो, तर सबै समस्याको जरियो मात्रै होइन। आर्थिक रूपमा नेपाल समृद्ध हुनु पर्यो, त्यसले तपाईँको अवसर दिनु पर्यो क्या। अहिलेको मान्छे, 21औं सदीको मान्छे तपाईँले जबरजस्ती रोकेर रोकिँदैन, त्योभन्दा राम्रो विकल्पहरू यहाँ छ भन्ने विकल्प सिर्जना गर्नु पर्यो। त्यसैले अहिलेको लागि नेपालको जुन जिडिपी छ, तपाईँको हाम्रो जिडिपी अहिले 42 मिलियन होइन, त्यसलाई हामीले कसरी बढाउने, यो जुन आर्थिक रूपमा समृद्धि कसरी हासिल गर्ने, त्यो समृद्धि भयो भने यहाँ स्वतः चाहिँ रोजगारीहरू सिर्जना हुन्छ। त्यसको लागि त्यो विकल्प तयार नभइकन युवाहरूलाई त्यतिकै रोक्न सकिँदैन जस्तो लाग्छ मलाई। अलि यो चिन्तन हाम्रो फराकिलो हुनु पर्यो होइन, तथ्यको आधारमा। अब हामीले आफ्नो अधिकार सबै पत्रकारले, नागरिक समाजले, यहाँका युवाहरूले, यहाँका कर्मचारीले, यहाँका जनताले वास्तवमा यो स्थिति बदल्नको लागि हामी गलत त्यो मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउँदा यो दिन दुर्दशाहरू सुरु भयो। त्यसैले यसलाई अब ठिक गर्ने हो भने म कुन पार्टीको हुँ, म कुन समुदायको हुँ, म कुन ठाउँको हुँ भन्दा पनि सबैले आफ्नो नेतालाई अब हिसाब माग्नु पर्यो क्या। तिम्रो पार्टी, तिमी भएको मान्छे यसरी भ्रष्टाचार हुँदैछ, त्यसमा के हो तिम्रो राय? त्यसैले त्यो कोणबाट जनता जाग्यो भने एउटा हो। अब मैले त यो समग्रतामा एउटा जनताको जनप्रतिनिधिको नाताले मलाई एकदम पीडा महसुस हुन्छ।
सन्देश के हो? पिरुलोमा पर्या जनतालाई।
साँच्चै भन्यो भने मेरो एउटा सपना छ, यही जीवनकालमा म नेपाली भन्दै गर्दा त्यो गौरव हुने स्थिति क्या, तपाईँको छाती फुलाएर होइन, शिर उँचो पारेर अरूसँग आँखा जुधाएर, जस्तै उत्तर र दक्षिणमा जुन यत्रो जनसङ्ख्या लिएर उनीहरू आर्थिक समृद्धि गर्न सक्ने, हामी चाहिँ किन गर्न नसक्ने भन्ने कोणबाट मेरो एउटा अभियान अहिले के हो भने नेपाललाई समृद्ध बनाउने, नेपाललाई सबैको बनाउने र नेपाली भन्दा हामीले त्यो हिंताबोध, हामी चाहिँ गरिब छौँ, हामी चाहिँ दरिद्र छौँ, त्यो चिन्तन आउन नदिनुको लागि हामी चाहिँ काम गर्नु पर्यो भन्ने मेरो प्रयास हो। अब यसको लागि के हो भने तपाईँको यो व्यवस्थामा त तपाईँको जनताले जति बल दिन्छ, जस्तै अहिले सरकारको लागि त टाउको चाहिन्छ होइन, अब हामीले एउटा जनप्रतिनिधि एउटा मैले सक्ने अधिकतम इमान्दारीपूर्वक मेरो प्रयास रहन्छ। जनताका मुद्दाहरू मैले पार्लियामेन्टदेखि लिएर सदनदेखि लिएर सडकसम्म, तपाईँहरूको यो सामाजिक सञ्जालदेखि लिएर मिडियादेखि लिएर सबै ठाउँमा जनतालाई सुसूचित गर्ने मेरो जुन अधिकार जुरिडिक्सनभित्र छ त्यो चाहिँ म अधिकतम इमान्दारीपूर्वक प्रयास गर्छु। त्यसमा सबैको साथ सहयोग रहनु पर्यो र सबै मिल्यो भने त्यो दिन टाढा छैन जो नेपाल बनाउन सकिन्छ। तराईको मुद्दा पृथ्वीनारायण शाहले भने जस्तै तपाईँको यो साझा नेपाल, हामी नेपालीहरू भनौँ न कोही भन्दा हामी कम देशभक्त, कम नेपाललाई माया गर्ने छैनौँ। त्यसैले हामीलाई तराईकै भएको कारणले गर्दा विभेद गरिनु भएन, त्यो विभेद हामीलाई स्वीकार्य छैन। त्यसैले मूल लडाइँ के हो भने यो राज्यले राज्यको नजरमा चाहे त्यो तराईका हुन्, पहाडका हुन्, हिमालका हुन्, पूर्वका हुन्, पश्चिमका हुन्, कुन जातका हुन्, जातको आधारमा, धर्मको आधारमा, लिङ्गको आधारमा हामी विभेद मान्दैनौँ, विभेद स्वीकार्दैनौँ भन्ने मूल कुरा हो। अब त्यसको लागि यो तपाईँको चिन्तन भयो, त्यसलाई व्यवहारमा उतार्नको लागि राज्य सत्तामा मधेसका मान्छेहरूलाई पनि अरू ठाउँको मान्छेहरू सरह होइन साझेदारी हुनु पर्यो, सहभागिता हुनु पर्यो, नेपाल बनाउन हाम्रो पनि भूमिका हुनु पर्यो भन्ने सोचबाट काम गरेको छ। त्यति हो।